लासो फ्याफुल्ला नमस्कार सम्पूर्णमा। हाम्रो चेली कुवेतबाट धेरै दिनको कष्टकरपछि आज इन्डिया हुँदै नेपालमा आएको छ। चेलीलाई नेपालमा स्वागत छ।
धेरै दुःख गर्नुभयो है। अब यिनीहरूले धेरै झुकाएर पनि पहिला तिन तिनवटा टिकट काटेर बल्ल बल्ल एउटा टिकट सक्सेस भयो र उहाँलाई चाहिँ जुन स्यालेरी दिन्छु भनेर रोकाएर राखेको पैसा पाएको छैन। अब यो पैसा नै हामीले उठाइदिनु पर्छ। उहाँको मिहिनेत गरेको छ होइन, धेरै दुःख पाएर दुःख गरेको पैसा त हामीले त्यसै छोड्नु भएन।
एकदम एकदमै एकदम एकदम
उहाँको पैसा चाहिँ हामीले जसरी हुन्छ अहिले फोन गरेर हुन्छ के गरेर हुन्छ पैसाको लागि चाहिँ हामी माग गर्नेछौँ।
धन्यवाद, thank you.
यो ठिक हुन्छ।
यसरी कुवेतबाट इन्डिया हुँदै आएको अवस्था छ। यस्तो दुःखहरू धेरै छ, दुःखमा कोही पनि नपर्नु भन्न चाहन्छु, होइन त राजा?
हो हो, धेरै दुःख दियो नि बहिनीलाई।
हजुर।
हिजो त अझ भिडियो बनाएर पठाएछ, त्यस्तो गरेर कहाँ हुन्छ? मान्छेलाई उसको पैसा नदिने हिसाबले एउटा भिडियो बनाएर पठाएछ होइन।
एकदम
यो चाहिँ सरासर उनीहरू गलत हो, अब
त्यो इलिगल काम पनि गर्नु, झन् त्यो इलिगलमाथि इलिगल काम गर्नु भनेको त्यो एकदम अपराध हो।
अपराध हो।
त्यसरी त्यो भिडियो बनाउँदैमा पैसा दिनुहुन्न भन्ने, दिनु मिल्दैन भन्ने कुरा हुँदै होइन। त्यसरी गैर कानुनी ढङ्गले पठाउने, आफै फेरि भिडियो बनाउनु भनेको एकदम नराम्रो हो। त्यसरी कहिले कसरी पनि नगरौँ भन्न चाहन्छु। यताबाट मेरो यताबाट।
अब यो दुई दुई महिनाको पैसा नदिनु भनेको चाहिँ उनीहरूको सरासर गलत हो कि।
हजुर। लासो फ्याफुल्ला नमस्ते सम्पूर्णमा। आज फेरि हामी एयरपोर्टमा छौँ। एकजना चेली कुवेत मुलुकबाट इन्डिया हुँदै आइपुग्नु भएको छ। चेलीले विशेष स्वागत छ। सँगसँगै फेरि अब तपाईँ त्यत्रो दुःख गरेर आउनुभयो होइन, अब अझै पनि ओमान इराकहरू बाँकी छ, फ्री भिसा फ्री गरेर जानेहरू। तपाईँ अब कुनै देश फेरि जानु जानुहुन्न?
अब त नजाने बरु।
जानेहरूले के भन्नुहुन्छ?
अब जानेहरूलाई भन्छु नजानु भरसक चाहिँ। अब त्यस्तै परिहाल्यो भने बरु कमाउनु जानु राम्रोसँग, आफूले सोचे जस्तो ड्युटी टाइम हुन्छ, आफूले रेस्ट टाइम पाउनुहुन्छ, सोचे जस्तो तलब पाउनुहुन्छ र बिन्ती छ, अब भरसक चाहिँ नजानु होला कोही पनि। म त फसेँ फसेँ, तपाईँहरू पनि।
बस एकदमै एकदमै उहाँ एकदम फसेर आउनुभयो, उहाँ एकदमै तर्सेर आउनुभयो। अबदेखि यस्तो फ्री भिसा फ्री लोजमा कोही पनि नजानु होला, हामीले यही भन्न चाहन्छौँ। सबैको जय होस्, जय नेपाल, हुरुर बाह्र।